हेलो एभ्रिवान, आज हामी डिस्कस गर्दैछौँ अङ्ग्रेजी वर्ड गिभ प्रयोग गरेर बनाइने विभिन्न प्रकारका वाक्यहरू। सो फर्स्ट छ हाम्रो अफर्मेटिभ सेन्टेन्सेस भनेको सकारात्मक वाक्यहरू। सो पहिलो वाक्य छ I give my time to study. Study भनेको अध्ययन गर्नु। I give my time to study, म अध्ययनका लागि समय दिन्छु। गिभ my time simple प्रेजेन्टको वाक्य छ, right? So I plus V1 give my time to study. Study भनेको अध्ययन गर्नु। She gave me a gift, simple past. So she gave me a gift, हामीले गिभको V2 प्रयोग गर्नु पर्यो सिम्पल पास्टमा। गिभको V2 हुन्छ गेभ एन्ड V3 हुन्छ given, GIVEN। A gift, gift भनेको उपहार, उनले मलाई उपहार दिइन्। She gave me a gift. So gift भनेको एउटा यस्तो वर्ड छ, यो नाउन एज वेल एज भर्बको रूपमा प्रयोग गर्न सकिन्छ। जस्तो she gave me a gift, यहाँ एज अ नाउन प्रयोग गरियो, उपहार, उनले मलाई उपहार दिइन्। त्यसै गरी she gifted me a pen भन्यो भने उनले मलाई कलम उपहार दिइन्। यो सेन्टेन्समा गिफ्टलाई एज अ भर्ब प्रयोग गरियो। So gift as a noun साथसाथै एज अ भर्ब प्रयोग गर्न सकिन्छ। He is giving his full effort, present continuous, right? So हामी give plus ING, giving his full effort, ऊ आफ्नो सम्पूर्ण प्रयास दिइरहेको छ। He is giving his full effort, ऊ आफ्नो सम्पूर्ण प्रयास दिइरहेको छ। We will give her the answer. We will give her the answer. हामी उनलाई उत्तर दिनेछौँ। सिम्पल फ्युचरको इक्जाम्पल छ। सो हाम्रो स्ट्रक्चरमा के हुन्छ? Will plus V1, right? Will plus give. Answer भनेको उत्तर। एन्सर पनि एज अ नाउन साथसाथै एज अ भर्ब प्रयोग गर्न सकिन्छ। यो सेन्टेन्समा आएको छ एज अ नाउन, हामी उनलाई उत्तर दिनेछौँ। त्यसै गरी यसलाई एज अ भर्ब प्रयोग गर्ने हो भने जस्तो एन्सर my question भन्यो भने मेरो प्रश्नको उत्तर देऊ। सो यो कुरालाई ख्याल राख्नुपर्छ, एन्सर एज अ नाउन साथसाथै एज अ भर्ब प्रयोग गर्न सकिन्छ। अर्को वाक्यको प्रकार छ नकारात्मक वाक्यहरू। अब गिभ प्रयोग गरेर नकारात्मक वाक्यहरू कसरी बनाउन सकिन्छ, केही इक्जाम्पल हामी यहाँ डिस्कस गर्छौँ। पहिलो छ I do not give false statements. I do not give false statements. म झुटो बयान दिँदिनँ। I do not give false statements. म झुटो बयान दिँदिनँ। She did not give the correct reply. Simple पास्टमा छ, सो हामीले सी प्लस did प्रयोग गऱ्यौँ अनि नेगेटिभ बनाउनको लागि के गर्यौँ? Not, right? She did not give the correct reply. उनले सही उत्तर दिइनन्। She did not give the correct reply. उनले सही उत्तर दिइनन्। He is not giving his time properly. Present continuous. He is not giving his time properly. ऊ आफ्नो समय ठिकसँग दिइरहेको छैन। He is not giving his time properly. ऊ आफ्नो समय ठिकसँग दिइरहेको छैन। They did not give enough information. They did not give enough information. उनीहरूले पर्याप्त जानकारी दिएनन्। उनीहरूले पर्याप्त, इनफ भनेको पर्याप्त, जानकारी information. I do not give false statements. म झुटो बयान दिँदिनँ। She did not give the correct reply. उनले सही उत्तर दिइनन् अथवा सही जवाफ दिइनन्। He is not giving his time properly. ऊ आफ्नो समय ठिकसँग दिइरहेको छैन। प्रपरली भनेको ठिकसँग। Do this properly भन्यो भने कुनै पनि चिजलाई ठिकसँग गर, राम्रोसँग गर भन्ने सेन्समा प्रयोग गरिन्छ। They did not give enough information. उनीहरूले पर्याप्त जानकारी दिएनन्। सो इन्फर्मेसन भनेको अनकाउन्टेबल नाउन छ। हामीले यसलाई कसरी प्रयोग गर्न सकिन्छ? Some information, I have a lot of information, अथवा I don't have much information, I have enough information, like that. किनभने यो अनकाउन्टेबल छ। जस्तो हामी यसलाई one information, many information, more information, many information भनेर प्रयोग गर्न सकिँदैन। So they did not give enough information. उनीहरूले पर्याप्त जानकारी दिएनन्।
अर्को छ प्रश्नवाचक वाक्य, इन्टरोगेटिभ सेन्टेन्सेस। अब गिभ प्रयोग गरेर प्रश्नवाचक वाक्य कसरी बनाउने त? केही इक्जाम्पलहरू हामी डिस्कस गर्छौँ यहाँ। पहिलो छ, Can you give me some examples? Can you give me some examples? के तिमीले मलाई केही उदाहरण दिन सक्छौ? Give me some examples. Examples भनेको उदाहरण। Can you give me some examples? के तिमीले मलाई केही उदाहरण दिन सक्छौ? Can you give me some example? हामी इक्जाम्पल काउन्टेबल छ, सो हामी वान इक्जाम्पल, टु इक्जाम्पल पनि प्रयोग गर्न सक्छौँ। Can you give me some examples? के तिमीले मलाई केही उदाहरण दिन सक्छौ? Did she give the documents? Did she give the documents? के उनले कागजात दिइन्? के उनले कागजात दिइन्? Did she give the documents? अर्को छ, Why is he giving his opinion now? Why is he giving his opinion now? ऊ अहिले आफ्नो धारणा किन दिइरहेको छ? Opinion भनेको धारणा, विचार। Why is he giving his opinion now? Now अहिले। Have they given their support? Have they given their support? के उनीहरूले आफ्नो समर्थन दिइसकेका छन्? प्रेजेन्ट पर्फेक्ट टेन्स छ, right? Have plus V3. Have they given their support? के उनीहरूले आफ्नो समर्थन दिइसकेका छन्? सपोर्ट भनेको समर्थन र सपोर्ट एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ। Can you support me on this भन्यो भने कुनै पनि एक्टिभिटीमा मलाई यसमा केही हेल्प गर्न सक्छौ, समर्थन दिन सक्छौ, एज अ भर्ब। यो क्वेसनमा एज अ नाउन प्रयोग गरिएको छ। Have they given their support? के उनीहरूले आफ्नो समर्थन दिइसकेका छन्? अर्को छ इम्परेटिभ सेन्टेन्सेस भनेको आज्ञासूचक वाक्यहरू गिभ प्रयोग गरेर कसरी बनाउने त? अब हामी केही इक्जाम्पल डिस्कस गर्छौँ। Please give me a moment. Please give me a moment. कृपया मलाई एक पल दिनुहोस् अथवा केही क्षण दिनुहोस्। Please give me a moment. Do not give him wrong advice. Do not give him wrong advice. उसलाई गलत सल्लाह नदेऊ। गलत सल्लाह नदेऊ। Give her the book she asked for. Give her the book she asked for. उनलाई उनले मागेको किताब देऊ। उनले मागेकोलाई कसरी प्रयोग गरियो त? She asked for भनेको उनले मागेको, उनले खोजेको। Give it your best shot. Give it your best shot. यसमा आफ्नो उत्कृष्ट प्रयास गर। सो यो एउटा स्ट्यान्डर्ड स्ट्रक्चर छ। To give a shot, to give your best shot भनेको कुनै पनि चिजमा आफ्नो उत्कृष्ट प्रयास गर्नु। So give it your best shot. यसमा आफ्नो उत्कृष्ट प्रयास गर। Please give me a moment. कृपया मलाई एक पल दिनुहोस् अथवा please give me a minute, please give me some time, यसरी प्रयोग गर्न सकिन्छ। Do not give him wrong advice. उसलाई गलत सल्लाह नदेऊ अथवा do not give him wrong directions भन्यो भने उसलाई गलत दिशानिर्देश नदेऊ, and so on. Give her the book she asked for. उनलाई उनले मागेको किताब देऊ। यसमा आफ्नो उत्कृष्ट प्रयास गर। Give it your best shot. यसमा आफ्नो उत्कृष्ट प्रयास गर। अब अरू केही सामान्य वाक्यहरू हामी डिस्कस गरौँ गिभ प्रयोग गरेर। I never give up on challenges. I never give up on challenges. Never भनेको कहिले पनि नगर्ने, राइट? म चुनौतीहरूमा कहिल्यै हार मान्दिनँ। गिभ अप भनेको हार मान्नु, त्याग्नु। म चुनौतीहरूमा कहिले हार मान्दिनँ। I never give up on challenges. Challenges भनेको चुनौती, right? So challenge as a noun चुनौती, च्यालेन्ज एज अ भर्ब चुनौती दिनु। I can challenge you on this भन्यो भने म यसमा तँलाई अथवा तिमीलाई चुनौती दिन सक्छु। So challenge as a noun साथसाथै एज अ भर्ब प्रयोग गर्न सकिन्छ। गिभ अप भनेको हार मान्नु। त्यसै गरी गिभ अपको अर्को पनि मिनिङ हुन्छ, त्याग्नु अथवा छोड्नु। जस्तो I gave up smoking भन्यो भने मैले चुरोट खान छोडिदिएँ। I gave up drinking भन्यो भने मैले रक्सी पिउन छोडिदिएँ। सो गिभ अपको अर्को अर्थ हुन्छ त्याग्नु। नेभर भनेको कहिले पनि नगरेको। सो नेभर भनेको एउटा नेगेटिभ वर्ड छ।
She always gives honest feedback. She always gives honest feedback. उनले सधैँ इमान्दार प्रतिक्रिया दिन्छन्। She always gives honest feedback. So feedback भनेको प्रतिक्रिया, always भनेको सधैँ, gives, सीसँग हामीले gives प्रयोग गऱ्यौँ, HONEST। So यो वर्ड एचबाट सुरु भयो भने यसको प्रोनाउन्सिएसन के हुन्छ? अनेस्ट। यो जुन एच छ यो साइलेन्ट हुन्छ। So it's honest. She always gives honest feedback. अनि अर्को यहाँनिर ख्याल राख्नुपर्ने कुरा, अनेस्टसँग जहिले पनि हामी के प्रयोग गर्छौँ? एन। जस्तो she is an honest person भन्यो भने उनी एक इमान्दार व्यक्ति हुन्। He never gives unnecessary suggestions. ऊ कहिल्यै अनावश्यक सुझाव दिँदैन। सजेसन्स भनेको सुझाव, अननेसेसरी भनेको अनावश्यक। यसको अपोजिट हुन्छ नेसेसरी, आवश्यक। He never भन्ने बित्तिकै कहिले पनि गर्दैन, right? So he never goes भन्यो भने ऊ कहिले पनि जाँदैन। He never gives, ऊ कहिले पनि दिँदैन। He never it's भन्यो भने ऊ कहिले पनि खाँदैन, and so on. We always give our best of efforts. हामी सधैँ हाम्रो उत्कृष्ट प्रयास दिन्छौँ। We always give our best effort भनेको आफ्नो सबैभन्दा उत्कृष्ट प्रयास। Give our best efforts. Give me a chance to explain. मलाई व्याख्या गर्न एक मौका देऊ। मलाई व्याख्या गर्न मौका देऊ। Give me a chance to explain. Explain भनेको व्याख्या गर्नु, चान्स एक मौका। Do not give up easily. So easily, यति सजिलै हार नमान। Do not give up. Give up भनेको हामीले अहिले डिस्कस गऱ्यौँ, हार मान्नु अथवा त्याग्नु। Do not give up so easily, यति सजिलै हार नमान। Please give your answer quickly. Please give your answer quickly. कृपया आफ्नो उत्तर छिटो देऊ। Please give your answer quickly. कृपया आफ्नो उत्तर छिटो देऊ। He gave me his phone number. He gave me his phone number. उसले मलाई आफ्नो फोन नम्बर दियो। गिभको V2 हुन्छ गेभ, राइट? सो सिम्पल पास्टमा वाक्य छ, सो हामी प्रयोग गर्छौँ गिभको V2 gave. He gave me his phone number अथवा he gave me his mobile, he gave me his laptop and so on. She gave her permission for the event. उनले कार्यक्रमको लागि अनुमति दिइन्। इभेन्ट कार्यक्रम, पर्मिसन अनुमति। She gave her permission for the event. उनले कार्यक्रमको लागि अनुमति दिइन्। Give me a chance to explain. मलाई व्याख्या गर्न मौका देऊ। Do not give up so easily. यति सजिलै हार नमान। Please give your answer quickly. कृपया आफ्नो उत्तर छिटो देऊ। He gave me his phone number. उसले मलाई आफ्नो फोन नम्बर दियो। She gave her permission for the event. उनले कार्यक्रमको लागि अनुमति दिइन्। मलाई किताब देऊ। Give me the book. मलाई किताब देऊ। Give me the book. उनले मलाई मुस्कान दिइन्। She gave me a smile. उनले मलाई मुस्कान दिइन्। She gave me a smile. हार नमान। Do not give up. हार नमान। Do not give up. ऊ राम्रो सल्लाह दिन्छ। He gives good advice. ऊ राम्रो सल्लाह दिन्छ। He gives good advice. Can you give me a hand? Can you give me a hand? के तिमीले मलाई सहयोग गर्न सक्छौ? सो यो एउटा स्ट्यान्डर्ड स्ट्रक्चर छ। टु गिभ अ ह्यान्ड भनेको सहयोग गर्नु। एज if यो यसको डिरेक्ट मिनिङ, लिटरल मिनिङ होइन कि मलाई हात देऊ होइन कि के मलाई सहयोग गर्न सक्छौ। Can you give me a hand? के तिमीले मलाई सहयोग गर्न सक्छौ? Give me the book. मलाई किताब देऊ। Give me the book. उनले मलाई मुस्कान दिइन्। She gave me a smile. Smile Muskan. Smile, right? Smile as a verb पनि प्रयोग गर्न सक्छौँ हामी। जस्तो प्लिज स्माइल भन्यो भने कृपया हाँस्नुहोस्। So as a verb smile भनेको मुस्कुराउनु अथवा हाँस्नु। हार नमान। Do not give up. ऊ राम्रो सल्लाह दिन्छ। He gives good advice. Can you give me a hand? के तिमीले मलाई सहयोग गर्न सक्छौ? They gave us flowers. उनीहरूले हामीलाई फुलहरू दिए। They gave us flower. उनीहरूले हामीलाई फुलहरू दिए।
उनलाई सन्देश देऊ। Give her the message. उनलाई सन्देश देऊ। Give her the message. म आफ्नो उत्कृष्ट दिनेछु। I'll give my best. I will give my best. Simple future हामी प्रयोग गर्छौँ will plus V1. I will give my best. म आफ्नो उत्कृष्ट दिनेछु। हामी उनलाई स्वागत गर्छौँ। We give her a warm welcome. हामी उनलाई न्यानो स्वागत गर्छौँ। We give her a warm welcome. Welcome भनेको स्वागत। Welcome as a verb प्रयोग गरियो भने स्वागत गर्नु। सो they welcomed us भन्यो भने उनीहरूले हामीलाई स्वागत गरे। So welcome as a verb पनि प्रयोग गर्न सकिन्छ। Please give me a moment. कृपया मलाई एक क्षण दिनुहोस्। Please give me a minute. Please give me some time. यसरी प्रयोग गर्न सकिन्छ। They gave us the flowers. उनीहरूले हामीलाई फुलहरू दिए। Give her the message. उनलाई सन्देश देऊ। I will give my best. म आफ्नो उत्कृष्ट दिनेछु। We give her a warm welcome. हामी उनलाई स्वागत गर्छौँ, न्यानो स्वागत गर्छौँ। Please give me a moment. कृपया मलाई एक पल दिनुहोस्। He gave the keys to me. He gave the keys to me. उनले मलाई चाबीहरू दियो। उसले मलाई चाबीहरू दियो। He gave the keys. She always gives her support. उनले सधैँ आफ्नो समर्थन दिन्छन्। She always gives her support. Support as a noun समर्थन, as a verb समर्थन गर्नु। Do not forget to give me the file. मलाई फाइल दिन नबिर्स अथवा बिर्सनु हुँदैन। Do not forget to give me the file. मलाई फाइल दिन नबिर्स। Do not forget to give me the file. मलाई फाइल दिन नबिर्स। Give it back to him. यो उनलाई फर्काऊ, उसैलाई फर्काऊ अथवा उसलाई देऊ। Give it back to him. उसले आफ्नो धारणा दियो। He gave his opinion. उसले आफ्नो धारणा दियो। He gave his opinion. They gave me directions. They gave me directions. उनीहरूले मलाई दिशानिर्देश दिए। Gave me directions. I give you my word. म तिमीलाई मेरो वचन दिन्छु। I give you my word. यो पनि एउटा स्ट्यान्डर्ड स्ट्रक्चर छ। टु गिभ your word भनेको वचन दिनु। I give you my word. म तिमीलाई मेरो वचन दिन्छु। She gave them food. उनले उनीहरूलाई खाना दिइन्। She gave them food. उनले उनीहरूलाई खाना दिइन्। Please give her a chance. कृपया उनलाई एक मौका दिनुहोस्। Please give her a chance. कृपया उनलाई एक मौका दिनुहोस्। उसले मलाई आशा दिन्छ। He gives me hope. He gives me hope. Hope भनेको आशा। उसले मलाई आशा दिन्छ। Hope as a noun Asha, as a verb पनि प्रयोग गर्न सकिन्छ आशा गर्नु। जस्तो I hope for the good results भन्यो भने म राम्रो नतिजाको आशा गर्छु। They gave me directions. उनीहरूले मलाई दिशानिर्देश दिए। I give you my word. म तिमीलाई मेरो वचन दिन्छु। She gave them food. उनले उनीहरूलाई खाना दिइन्। Please give her a chance. कृपया उनलाई एक मौका दिनुहोस्। He gives me hope. उसले मलाई आशा दिन्छ। Give her some space. Give her some space. उनलाई केही स्थान दिनुहोस्। Give her some space. He gave me a call. उसले मलाई फोन गर्यो। सो यो एउटा स्ट्यान्डर्ड स्ट्रक्चर छ। टु गिभ अ कल भनेको फोन गर्नु। टु गिभ अ कल, उसले मलाई फोन गर्यो। He gave me a call. We give our thanks to you. We give our thanks to you. हामी हाम्रो धन्यवाद तिमीलाई दिन्छौँ। We give our thanks to you. मलाई बहाना नदेऊ। Do not give me excuses. Do not give me excuses. मलाई बहाना नदेऊ। Do not give me excuses. उनलाई केही स्थान दिनुहोस्। Give her some space. उसले मलाई फोन गर्यो। He gave me a call. हामी हाम्रो धन्यवाद तिमीलाई दिन्छौँ। We give our thanks to you. मलाई बहाना नदेऊ। Do not give me excuses. She gave her answer quickly. She gave her answer quickly. उनले आफ्नो उत्तर छिटो दिइन्। She gave her answer quickly. Give it a try. यसलाई प्रयास गर। To give it a try.
यसलाई प्रयास गर। They gave up easily. उनीहरूले सजिलै हार माने। गिभ अप भनेको हार मान्नु। They gave up easily. उनीहरूले सजिलै हार माने। Can you give me a minute? कृपया के तिमीले मलाई एक मिनट दिन सक्छौ? Can you give me a minute? She gave her answer quickly. उसले आफ्नो उत्तर छिटो दिइन्। Give it a try. यसलाई प्रयास गर। They gave up easily. उनीहरूले सजिलै हार माने। Can you give me a minute? के तिमीले मलाई एक मिनट दिन सक्छौ? She gave me a chocolate. उनले मलाई चक्लेट दिइन्। She gave me a chocolate. उनले मलाई चक्लेट दिइन्। He gives his best every time. ऊ प्रत्येक पटक आफ्नो उत्कृष्ट प्रयास दिन्छ। टु गिभ your best भनेको उत्कृष्ट प्रयास दिनु। He gives his best every time. ऊ प्रत्येक पटक आफ्नो उत्कृष्ट प्रयास दिन्छ। Please give me your address. कृपया मलाई तिम्रो ठेगाना देऊ। Please give me your address. कृपया मलाई तिम्रो ठेगाना देऊ। They gave their permission. उनीहरूले आफ्नो अनुमति दिए। पर्मिसन भनेको अनुमति। They gave their permission. उनीहरूले आफ्नो अनुमति दिए। She gave me a chocolate. उनले मलाई चक्लेट दिइन्। He gives his best every time. ऊ प्रत्येक पटक आफ्नो उत्कृष्ट प्रयास दिन्छ। Please give me your address. कृपया मलाई तिम्रो ठेगाना देऊ। They gave their permission. उनीहरूले आफ्नो अनुमति दिए। Do not give him false hope. Do not give him false hope. उहाँलाई झुटो आशा नदेऊ। Do not give him false hope. Hope भनेको आशा र आशा गर्नु। I'll give you the details later. म तिमीलाई पछि विवरण दिनेछु। I will give you the details later. म तिमीलाई विवरण पछि दिनेछु। She gave me a warm smile. उनले मलाई मर्मस्पर्शी मुस्कान दिइन्। उनले मलाई मर्मस्पर्शी मुस्कान दिइन्। We will give our time to this project. हामी यस परियोजनामा आफ्नो समय दिनेछौँ। We will give our time to this project. So, do not give him false hope. उहाँलाई झुटो आशा नदेऊ। I will give you the details. Details भनेको विवरण, लेटर भनेको पछि। म तिमीलाई विवरण पछि दिनेछु। She gave me a warm smile. उनले मलाई मर्मस्पर्शी मुस्कान दिइन्। We will give our time to this project. हामी यस परियोजनामा हाम्रो समय दिनेछौँ। सो यी त थिए आज हामीले गिभ प्रयोग गरेर बनाएका डिफ्रेन्ट टाइपका सेन्टेन्सेसहरू। सो आशा छ यहाँहरूलाई यो भिडियो कुनै न कुनै रूपमा युजफुल लाग्यो होला। यदि यहाँहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you for watching. See you again in next video. Until then, goodbye and take care.